सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रति रक्षा बम आक्रोश, भत्काउन सिपालु छन् बालेन बनाउन प्रेम चाहिन्छ। अहिलेसम्म 1272 सुकुम्बासी घरमा डोजर। नेकपाको केन्द्रीय संयोजक समितिको बैठक आज, नेताहरूको कार्यविभाजन आज गरिने। ट्रेड युनियन अधिकार कटौती नगर्न सरकारलाई 6 संगठनको आग्रह। सहकारी पीडितहरूले 1 लाख मुनिका पीडितहरूले आजबाट धमाधम पैसा फिर्ता पाउने सरकारको तयारी। शिक्षा मन्त्रीको एक महिने कार्यकालको समीक्षा, एक महिनामै एससीको नतिजा। साथै प्रदेशमा अजिटम विद्यालय खोल्ने सस्मित पोखरेलको योजना। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीति वृत्तमा नयाँ विशेष तरङ्ग। नयाँ काङ्ग्रेसमा पनि दलको नेता आफू निकट बनाउन किन गर्दैछन् गगन थापा र विश्वप्रकाश शर्मा हानथाप, यसबारेमा विशेष अपडेट। बाली सरकारको एक महिना कार्यकालमा गरिएका काम, सुशासनका संकेत, हतारमा भएका निर्णयले आफै आलोचित। गौरीगाउँ र मनोहरा सुकुम्बासी बस्तीमा आज बिहानदेखि 17वटा डोजर परिचालन, पक्की घर धमाधम भत्काइँदै। बाली सरकारको एक महिना पुरा हुँदा शासकीय सुधार सम्बन्धी 100 बुँदामध्ये कति भए पुरा र कति हुन छन् बाँकी। हर्क साम्पाङको आक्रोश, बाली सरकार असफल भयो, अब अवसान मात्रै बाँकी छ। सुकुम्बासीलाई सङ्गठित गर्दै श्रम संस्कृति पार्टी देशभर अभियान चलाउन हर्क साम्पाङको निर्देशन। 37 वर्षमा लागे प्रधानमन्त्री बालेन शाह, के बदलीको काङ्ग्रेसले फेरि पुरानै काङ्ग्रेसको भाववियोग दिन थालेको हो? वैकल्पिक योजना बिना नै भक्तपुरको सरस्वती आबी भत्काइएको नेवी सङ्घको गम्भीर आपत्ति। अव्यवस्थित बस्ती हटाइएका स्थान संरक्षण गर्न सुनिता डङ्गोलको निर्देशन। मनोहरा क्षेत्रमा बिहानैदेखि 17वटा डोजरले धमाधम थाल्दैछन् पक्की घर भत्काउन। नबिल ब्याङ्कद्वारा ग्राहकको गोपनीयता भङ्ग भएको हल्लाको खण्डन गर्दै कक्षा 12 को परीक्षा आजबाट सुरु, कतिले दिँदैछन् परीक्षा। प्रधानमन्त्री बालेन शाहलाई श्रीमती सबिना काफ्लेले दिन जन्मदिनको सामाजिक सञ्जालबाट शुभकामना। सँगै सुकुम्बासी व्यवस्थापनमा प्रधानमन्त्री बालेन शाहको ऐतिहासिक सक्रियता, कति कति भत्के सुकुम्बासीका घर टहरा, प्रहरीको यस्तो छ विवरण, कसरी गर्दैछ सुकुम्बासीको व्यवस्थापन सरकारले, यसबारेमा पनि जानकारी आजको समाचारमा। प्रहरी कस्टडीमै कसरी मारिए श्रीकृष्ण विक, यसको चासोको विषय। नेताले सरकारले कसरी गर्दैछ छानबिन, नेताहरूको तानतान उस्तै संहितादेखि समृद्धका बहसमा कसले के भने। बालेनको पावर सो, मनोहराका सयौं घर टहरा ढले, रमिता हेर्नेको भिडभाड, सहकारीको पैसा फिर्ता गर्न सक्रियको सञ्चालन। यी र यस्तै विभिन्न समाचार अपडेट छन्। भ्रष्टाचारका फाइल खोल्दै सरकारले थाल्यो अब 2 महिने कार्यकालको सुरुवात। भ्रष्टाचारीहरूलाई धमाधम अब जेल कोच्ने तयारी। सुकुम्बासी बस्तीलाई निमिट्यान्न पारेसँगै अब सरकारको तारोमा केपी ओली, प्रचण्ड लगायतका ठूला दलका भ्रष्टाचार काण्ड खोल्दै अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। हर्क साम्पाङको आक्रोशित प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राजसभाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार असफल भएको आरोप लगाएका छन्। आज सोमबार एक स्ट्याटस लेख्दै उनले गरिबको गाँस खोज्ने र बाँस भत्काइदिने सरकार सफल हुन नसक्ने उनको भनाइ छ। प्रतिनिधि सभाका सांसद समेत रहेका उनले सुकुम्बासी बस्तीको एक तस्बिर सेयर गर्दै लेखेका छन्, राजसभा बालेन सरकार असफल भइसकेको छ, अब अवसान मात्रै बाँकी छ। त्यो सरकार जसले गरिबको गाँस खोज्छ र बाँस भत्काइदिन्छ त्यो असफल सरकार हो। यो तस्बिरले हजारौं शब्दहरू बढिरहेका छन्। गरिबलाई लात हान्ने प्रवृत्तिको कुनै पनि हालतमा पुष्टि गर्न सकिन्न। त्यस्तै उनले चुनौती दिँदै भनेका छन्, करोडौं अर्बौं भ्रष्टाचार गरी महल बनाएर मस्त निदाउनेहरूलाई मेरो चुनौती छ। गरिबलाई सास फेर्न सक्ने वातावरण बनाएर देखाऊ। यो गरिबलाई दमन गर्न हजारौं प्रहरी र सेना देखाउने सरकार लोकतान्त्रिक सरकार हुन सक्दैन। उनी अगाडि लेख्छन्, चुपचाप घन्टीमा छाप भन्दै भोट माग्ने र दिनेहरू अब चुपचाप सामान बोकी टाप दिन पर्दाको बिजोकलाई म कुनै पनि हालतमा अनुमोदन गर्न सक्दैन। गरिबको दुःख नदेख्ने आँखा, गरिबको घाउमा मलहम लगाउन नसक्ने हात र गरिबको पीडा बोक्न नसक्ने ओठको अब केही काम छैन। सबैलाई यो बेला सरकारको जमेर विरोध गर्न आग्रह गर्दछु। अर्को एक पोस्टमा उनले देश गरिबको भए पनि गरिबको भएको भन्दै सुकुम्बासी तथा अव्यवस्थित बसोबासी एकता अभियान चलाउने सङ्केत गरेका छन्, जसले गर्दा देश धनीहरूको मात्रै नभएर सुकुम्बासी भनिएकाहरूको पनि देश भएकाले यसले भएको र यसमा सरकारले पूर्ण रूपमा विचार गर्नुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टीले सुकुम्बासीलाई सङ्गठित गर्ने भएको छ। सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान चलाइरहँदा त्यसको विपक्षमा उभिएका हर्क साम्पाङले सङ्गठित गर्ने अभियानलाई पार्टी पङ्क्तिमा निर्देशन दिएका छन्। उनले भनेका छन्, देशैभरि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्ने अभियान देशैभरि सञ्चालन गर्न म सबै जिल्ला समिति तथा पालिका समितिहरूलाई अनुरोध गर्दछु। उनले यो देश गरिबको पनि भएको भन्दै सुकुम्बासी र अव्यवस्थित बसोबासी एकता अभियानको संयोजक श्रम संस्कृति पार्टीले गर्ने जनाएका छन्। साम्पाङले थपेका छन्, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हो, हसियार रहनुहोस्, सङ्गठित भई बस्नुहोस्, सरकारको चाला ठिक छैन। श्रम संस्कृति अभियन्ता निर्धक्क दुब्ला र गरिबहरूको पक्षमा उभिनुहोस्। जसले गर्दा यतिखेर हर्क साम्पाङले अब सुकुम्बासीलाई उचालेर फेरि कस्तो सन्देश दिन खोज्दैछन् भन्ने प्रश्न भने व्यापक रूपमा उठिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्क साम्पाङले झैँ निरन्तर रूपमा बालेनको विरोध गर्दै आएकी रक्षा बमको पनि यस्तै प्रतिक्रिया छ। सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर संरचना भत्काउन सुरु गरेको विषयमा जेनजी अभियन्ता रक्षा बमले आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै रक्षा बमले सरकारले चालेको यो कदमको प्रक्रिया र शैली कुनै पनि हालतमा सही नभएको उल्लेख गरेका छन्। बस्ती भत्काउनु अघि केही समय दिएर वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीको प्रमाणीकरण गर्नुपर्ने उनको तर्क छ। सही सुकुम्बासीलाई मर्यादा सहित पुनर्स्थापित गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई अतिक्रमणको कसुरमा कानुनको दायरामा ल्याउनु पर्नेमा सरकारले हतारो गरेको उनको भनाइ छ। हिजो मेयर हुँदा एक्लैले नसकेको काम आज राज्यको सिङ्गो संयन्त्र प्रयोग गरेर ग्राउन्डमा बालेन शाहको दम्ब देखिएको र भत्काउन सिपालु भए पनि बनाउनका लागि आवश्यक पर्ने प्रेम, सद्भाव, सहनशीलता र धैर्यताको अभाव खड्किएको रक्षा बमको टिप्पणी छ। उनले लेखेकी छन्, तर बालेनले हिजो मेयर हुँदा पूरा गर्न नसकेको कामलाई आज प्रधानमन्त्री हुँदा जुन हतारका साथ बस्ती खाली गराउन राज्यको सिङ्गो संयन्त्र लगाएका छन्, यो हतार नै केका लागि हो? खैर, उनी भत्काउन खुब सिपालु छन्। बनाउनका लागि त प्रेम चाहिन्छ, सद्भाव चाहिन्छ, सहनशीलता र धैर्यताको पनि उत्तिकै आवश्यक हुन्छ। यसअघिका सरकारहरूले पनि विधि र प्रक्रिया मिचेकै कारण र जवाबदेहिता वहन नगरेकै कारण नमिठो बहिर्गमन भोग्नु परेको स्मरण गराउँदै उनले बाले सरकारलाई सही बाटोमा नलाग्न चेतावनी समेत सचेत गराएका छन्। यति बेला झरी परिरहेको समयमा सामानसहित सुकुम्बासीहरूलाई खुला आकाशमुनि पुर्याउनु र व्यवस्थापनको नाममा केही दिनका लागि मात्रै लजमा राख्ने कुराले उनीहरूको आवास र रोजगारीको हक सुनिश्चित नहुने उनको तर्क छ। बस्तीमा सिर्जना गरिएको त्रासपूर्ण अवस्थाले त्यहाँका बालबालिका र वृद्ध वृद्धाको मानसिक स्वास्थ्यमा गम्भीर असर पुगेको तर्फ पनि उनले रक्षा बमले ध्यान आकर्षण गराएका छन्। सुकुम्बासीहरूले अझै पनि बालेनकै आशा छ भनिरहेको उल्लेख गर्दै उनले नागरिकको यो झिनो आशा जोगाइराख्न सरकारको कर्तव्य भएको उनको भनाइ छ। सरकारले पक्कै पनि ती सानो आशा बोकेर बसेका सुकुम्बासीहरूको माग सम्बोधन गरोस् र छिटै स्थायी आवास दियोस् भन्ने उनको चाहना रहेको छ। जसले गर्दा यतिखेर रक्षा बम श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निरन्तर रूपमा बालेन शाहको विरोध गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन भएको आज 52 दिन बितिसकेको छ। संसद सदस्यहरूले शपथ लिई बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएको एक महिना पूरा भइसकेको छ। यसबीचमा थ्रेसहोल्ड पार गर्ने सबै राष्ट्रिय दलहरूले आफ्ना संसदीय दलका नेता 20-25 दिन पहिला नै चयन गरिसकेका छन्। दुई तिहाई नजिक 182 सिटसहित बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चैत्र 12 गते सर्वसम्मत रूपमा बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरेको थियो। 25 सिटसहितको तेस्रो दल नेकपा एमाले चैत्र 18 गते रामबहादुर थापा बादललाई चयन गरेको थियो। 17 सिटसहितको चौथो दल नेकपाले चैत्र 15 गते पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। 7 सिटसहित पाँचौं दल श्रम संस्कृति पार्टीले चैत्र 20 गते हर्क साम्पाङलाई र 5 सिटसहित छैटौं दल राप्रपाले चैत्र 5 गते ज्ञानबहादुर साईलाई संसदीय दलको नेता चयन गरिसकेका छन्। तर देशको प्रमुख प्रतिपक्षी शक्तिका रूपमा रहेको नेपाली काङ्ग्रेसले अझैसम्म संसदीय दलको नेता चयन गर्न नसक्नु स्वाभाविक गम्भीर रूपमा बहस र प्रश्नको विषय बनेको छ। विशेष महाधिवेशनबाट निर्वाचित नयाँ जोश र जाँगरसहितको कार्यसमिति लिएर निर्वाचनमा गएको काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सिट प्राप्त गर्दै प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको हैसियत पाएको छ। अन्य दलहरूले समयमै आफ्ना संसदीय दलका नेता चयन सकेका छन्, कसैले सर्वसम्मत रूपमा त कसैले निर्वाचन प्रक्रिया मार्फत। यस्तो अवस्थामा काङ्ग्रेसभित्र नेतृत्व चयनमा भइरहेको ढिलाइले आन्तरिक समन्वय, निर्णय क्षमता र युवाको राजनीतिक इच्छा शक्तिमाथि गम्भीर प्रश्न उठाएको छ। काङ्ग्रेस दास र लासको पार्टी होइन भने संसदीय दलको नेता चयनमा भएको लापरवाही र पुरानो शैली तथा प्रवृत्तिका विरुद्धमा प्रश्न उठाउन पाइन्छ कि पाइँदैन? विशेष महाधिवेशनबाट निर्वाचन नयाँ कार्यसमितिलाई सर्वोच्च अदालतले समेत वैशाख 4 गते मान्यता दिइसकेको छ। नयाँ नेतृत्वप्रति पार्टीका कार्यकर्ता, समर्थक तथा शुभेच्छुकहरूमा ठूलो आशा र उत्साह देखिएको थियो। अब काङ्ग्रेस बदलिन्छ, नयाँ सोच र नयाँ शैली देखिन्छ भन्ने विश्वास पलाएको थियो। तर निर्वाचन सम्पन्न भएको करिब 2 महिना पुग्न लाग्दा समेत संसदीय दलको नेता चयन हुन नसक्नुले ती आशाहरूमा निराशा थपिदिएको छ। यसअघि संस्थापन र इतर पक्ष बीचको द्वन्द्वका कारण यस्ता ढिलाइ हुने गरेका थिए, जसका कारण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा वितृष्णा देखिने गर्थ्यो। तर अहिले सभापति र उपसभापति बीचको उम्मेदवारीको विषयमा सहमति नजुट्दा प्रक्रिया झन लम्बिएको देखिन्छ। भागभण्डा र शक्ति सन्तुलनको पुरानै प्रवृत्तिले नयाँ नेतृत्वको सन्देशलाई कमजोर बनाइराखेको छ। अझ गम्भीर कुरा त के छ भने हिजो 2079 सालको निर्वाचनमा नेतृत्व पुरानो भयो भनेर तत्कालीन सभापति शेरबहादुर देउवासँग चुनाव लड्ने र सधैँ युवा नेतृत्व चाहिन्छ भन्ने गगन थापा नै अहिले संसदीय दलको नेता चयन गर्दा पुरानो र उमेर ढल्किसकेको नेतृत्व चयन गर्ने प्रयासमा छन्। नेपाली काङ्ग्रेस एक ऐतिहासिक लोकतान्त्रिक मूल्यमा विश्वास गर्ने पार्टी हो। यहाँ नेतृत्व चयन प्रक्रिया सांसदहरूको बहुमतका आधारमा पारदर्शी र लोकतान्त्रिक ढङ्गले हुनुपर्ने हो। तर व्यवहारमा अझै पनि परम्परागत शक्ति सङ्घर्ष, समूहगत प्रभाव र आन्तरिक समीकरणले निर्णयलाई प्रभावित गरिराखेको देखिएको छ। यसपटकको निर्वाचनले पुराना राजनीतिक दलहरूलाई स्पष्ट सन्देश दिएको छ कि सुध्रेर आऊ, युवाहरू जोडेर आऊ, बदलिएको शैलीमा काम गर। जसअनुसार नेपाली काङ्ग्रेसमा नयाँ सोच, नवीन दृष्टिकोण र परिणाममुखी नेतृत्वको अपेक्षा गरिएको छ। यदि नयाँ नेतृत्व आएर पनि पुरानै शैली दोहोरिन्छ भने परिवर्तनको औचित्य र विश्वसनीयतामाथि प्रश्न उठ्नु स्वाभाविक हो। संसदीय दलको नेता चयनमा ढिलाइ हुँदा संसदमा प्रतिपक्षको भूमिका प्रभावहीन बन्दै गएको देखिन्छ। सरकारका नीति तथा कार्यक्रममाथि प्रभावकारी निगरानी, सही काममा रचनात्मक समर्थन र गलत कार्यमा स्पष्ट तथा सशक्त विरोध गर्न सक्षम प्रतिपक्ष लोकतन्त्रको आधार हो। तर हालको अवस्थाले जनतामा प्रतिपक्ष कमजोर भयो भन्ने सन्देश गएको छ। एउटा लोकतान्त्रिक विधि प्रक्रिया अपनाएर अगाडि बढिरहेको नेपाली काङ्ग्रेस नै यतिखेर संसदीय दलको नेता कसलाई बनाउने भन्ने खिचातानीमा अल्झिँदा देशले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहको डोजरले यतिखेर धमाधम अतिक्रमण जग्गाहरू भत्काइराखेको अवस्था छ। राजधानीका सुकुम्बासी बस्तीमा आज पनि बिहानैदेखि डोजर चलाइएको छ। अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन डोजर परिचालन गरिएको हो। गौरीगाउँ स्थित सुकुम्बासी बस्तीमा आज सोमबार बिहानदेखि दुईवटा डोजर परिचालन गरिएको छ। भक्तपुर स्थित मनोहर सुकुम्बासी बस्तीमा 17वटा डोजर परिचालन गरी यतिखेर धमाधम काम भइराखेको छ, जसले गर्दा यतिखेर बालेन शाहको डोजरले विभिन्न ठाउँहरूमा यतिखेर अतिक्रमण बनाइएका घरहरू, टहराहरू भत्काइराखेको अवस्था छ। त्यसैगरी पछिल्लो समयमा जुन सरकारले टहराबाट उठाएर अव्यवस्थित सुकुम्बासीहरूलाई जुन आश्रय दिएको छ त्यसलाई अब कुन रूपमा व्यवस्थित गर्दैछ भन्ने पनि आम रूपमा प्रश्न उठिरहेको छ। नेपाल प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अतिक्रमित सुकुम्बासी बस्ती हटाउने क्रममा हालसम्म 1272वटा घर टहरा भत्काएको जनाएको छ। शनिबारदेखि सुरु भएको अभियान जारी रहेको र अझै 378वटा घर टहरा हटाउन बाँकी रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यका अन्तर्गत थापाथली, गौरीगाउँ, बानेश्वर, मनोहरा, जडीबुटी काठमाडौँ र मनोहरा बस्ती भक्तपुर क्षेत्रमा गरी कुल 1650वटा घर टहरा हटाइएका छन्। थापाथली क्षेत्रमा शनिबार 143वटा घर टहरा पूर्ण रूपमा भत्काइएका थिए। उक्त स्थानमा 34 परिवारका जम्मा 115 जनालाई उद्धार गरी किर्तिपुर स्थित राधा स्वामी उत्सङ्ग भवनमा राखिएको प्रहरीले जनाएको छ। त्यसैगरी गौरीगाउँ बानेश्वर क्षेत्रमा कुल 578वटा घर टहरा रहेका थिए, जसमा 215वटा पक्की र 363वटा कच्ची घर थिए। शनिबार 560वटा घर टहरा भत्काइएको थियो भने हिजो आइतबार थप 5वटा भत्काइएपछि हालसम्म 565वटा टहरा हटाइएको छ। उक्त क्षेत्रमा अझै 15वटा पक्की घर भत्काउन बाँकी छ, त्यो काम आज जारी छ। यसैगरी मनोहरा जडीबुटी क्षेत्रमा हिजो आइतबार 114वटा घर टहरा सबै भत्काइएको छ। उक्त स्थानमा करिब 550 देखि 600 जनासम्म प्रभावित भएको अनुमान गरिएको छ। मनोहरा बस्ती भक्तपुरतर्फ भने कुल 815वटा घर टहरा रहेकोमा 770वटा पक्की र 45वटा कच्ची संरचना रहेका थिए। तीमध्ये 450 भन्दा बढी घर टहरा भत्काइएको छ भने अझै करिब 365वटा हटाउन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले प्रभावित परिवारहरूको व्यवस्थापन तथा पुनर्स्थापनाका लागि सम्बन्धित निकायसँग समन्वय गरिराखेको छ। वास्तविक सुकुम्बासीको पहिचान गरी सरकारले त्यही अनुसार नै उनीहरूलाई व्यवस्थापन गर्ने तयारी थालेको छ। जुन यतिखेर नाम विवरण उठाइराखेका छन्, नाम विवरणहरू दिइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठन भएको सरकारले पहिलो महिनामै केही सकारात्मक सन्देश दिन सफल भयो। त्यसको एउटा उदाहरण हो राष्ट्रिय प्रतिबद्धतामा सबै दलका चुनावी घोषणापत्रका सकारात्मक पक्ष समेट्ने प्रतिबद्धता। सरकार बनेकै दिन 13 चैत्रमा मन्त्री परिषदबाट स्वीकृति 100 बुँदे शासकीय सुधारको तेस्रो बुँदामा निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रहरू समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसमा नेपाल सरकारको स्वामित्व स्थापित गर्ने भनिएको थियो। त्यसै अनुसार सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारिसकेको छ। यसले मूर्त रूप लिन्छ लिँदैन अहिले ठोकुवा गर्न सकिँदैन, तर के चाहिँ भन्न सकिन्छ भने यो अवश्य राम्रो सुरुवात हो। प्राचीन ग्रिक दार्शनिक एरिस्टोटलले भनेका थिए, राम्ररी सुरुवात गर्नु भनेको आधा काम पुरा हुनु हो। एउटै गठबन्धन सरकारमा बस्दा समेत वैचारिक भिन्नताको नाममा सत्ता साझेदार अर्को दलले ल्याएको राम्रै नीति कार्यक्रमको पनि आलोचना गर्ने विगत सम्झिँदा बाली सरकारको यो अभ्यासलाई वाह भन्न सकिन्छ। यो निर्णयबाट सरकारले कम्तीमा विरोधका लागि विरोध गर्ने गलत प्रवृत्तिबाट मुक्त हुने सङ्केत देखाएको छ। चिन्तनको हिसाबले महत्त्वपूर्ण हो। भविष्यमा आउने सरकारहरूले विरोधी पार्टीकै भए पनि सकारात्मक पक्ष स्वीकार्ने पर्ने संस्कारको सुरुवात भएको छ। झन्डै 2/3 मत पाएको रासपा सरकारले सुरुवाती लक्षण राम्रो देखाएको नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालले जानकारी दिएका छन्। उनी भन्छन्, यो सरकारले गठन भएको पहिलो महिनामा जे गरेको छ त्यो विगतमा कुनै पनि सरकारले गरेको भन्दा फरक छ। विगतका सरकारहरूका धेरै समय भेटघाट र खादा मालामा व्यतीत हुन्थे। यो सरकारले आशा गर्ने ठाउँ देखाएको छ। सरकारको प्रतिबद्धता र वाचापत्र अनुसार शासकीय सुधार, सुशासन, सेवा प्रवाह जस्ता कुरामा सरकारले राम्रो सङ्केत देखाएको छ। प्रधानमन्त्री बालेन शाहले सिंहदरबार स्थित कार्यालयबाट शासन सञ्चालन गरिराखेका छन्। प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सक्रिय बनाएका उनले जानै पर्ने औपचारिक कार्यक्रममा बाहेक नजाने बताएका छन्। मन्त्री परिषदका अन्य सदस्यहरूले पनि विगतमा जस्तो अनावश्यक भेटघाट, उद्घाटन र पुरिने गरी माला लगाएको दृश्य सार्वजनिक भएका छैनन्। अकर्मण्य, व्यथिति र विसङ्गति भोग्दै आएका सेवाग्राहीले नराम्रो नगर्नुलाई मात्र पनि राम्रो मान्ने अवस्था छ। प्रधानमन्त्री शाहले कूटनीतिक नियोगका प्रमुखहरूसँग गरेको सामूहिक छलफललाई पनि धेरैले सकारात्मक रूपमा हेरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार फेरिएपछि विदेश नीति नफेरिने सन्देश दिएका छन्। सरकारले प्रतिबद्धता पत्रमा उल्लेख गरेको बफर स्टेपको विषय भने निकै आलोचित बनेको छ। मेयर भएका बेला प्रधानमन्त्री बालेन शाहले विद्यालयहरूले दिनै पर्ने छात्रवृत्तिलाई पारदर्शी बनाउँदा वाहवाही पाएका थिए। स्वास्थ्य क्षेत्रमा झन्डै त्यस्तै निर्णय गरेका छन्। सरकारी तथा निजी अस्पतालका 10% शय्या विपन्न, असहाय र बेवारिसे बिरामीलाई निशुल्क उपलब्ध गराउने व्यवस्थापनलाई कडाइका साथ कार्यान्वयन गर्नेको निर्णय प्रशंसा भएको छ। हुँदा खानेले उपचार गर्ने नसक्ने स्वास्थ्य प्रणाली भएको देशमा यस्तो प्रावधान कार्यान्वयन हुनै पर्ने जानकारहरूले बताउने गरेका छन्। पछिल्लो समयमा 10% निशुल्क शय्यालाई पारदर्शी बनाउँदै सरकारी अस्पतालमा विपन्नका लागि 100% निशुल्क उपचार हुनुपर्ने देखिएको छ। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पनि बालेन्द्र शाहको यो काम हो। अक्साफमा इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपालका सबैभन्दा धनी 1% व्यक्तिसँग सबैभन्दा गरिब 50% मानिसको भन्दा 519 गुणा बढी सम्पत्ति छ। उच्च सार्वजनिक ओहदामा बसेका अधिकांश व्यक्तिहरू सर्वाधिक धनी मधेसमा पर्छन्। सरकारले 62-63 साल यता सार्वजनिक पदधारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ आयोग गठन गरेर यसले झन वाहवाही पाएको छ। त्यसले गर्दा पनि बालेन सरकार सफलतापूर्वक अगाडि बढ्न थालेको अवस्था देखिन्छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको आज जन्मदिन समेत परेको छ। प्रधानमन्त्री बालेन शाह आजदेखि 37 वर्षमा प्रवेश गरेका छन्। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका शाहको आइतबार जन्मदिन परेको थियो। यस अवसरमा उनकी पत्नी सबिना काफ्लेले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएकी छन्। उनले फेसबुकमा लेखेका छन्, सम्माननीय ज्यूलाई जन्मदिनको हार्दिक शुभकामना। बुबा रामनारायण र आमा द्रुत देवीका कान्छा पुत्रका रूपमा जन्मिएका शाहको पुर्खौली घर महोत्तरीको एकडारा गाउँपालिका हो। बालेन 2082 चैत्र 13 गते प्रधानमन्त्री बनेका हुन्। शाहले सरकारको नेतृत्व सम्हालेको एक महिना पुरा भइराखेको छ। एउटा भर्खरको ठिटो जुन आजभन्दा 18 वर्ष पहिले कस्ता थिए त बालेन शाह। इतिहास सधैँ एउटा फ्रेममा अटाउँदैन, तर कहिलेकाहीँ एउटा तस्बिरले इतिहासको पदचापलाई दुरुस्तै उतारिदिन्छ। सन् 2008 नोभेम्बर 5 को बिहान 7:21 को त्यो एउटा क्षण जति बेला बालेन शाहका ओठमाथि जुङ्गा राखी भर्खरै सुरु गर्दै थिए। 18 वर्षको त्यो अल्लारे उमेरमा उनले आफ्नो कोठाको ऐना अगाडि उभिँदा आफूलाई कुन रूपमा देखेका थिए होलान्? सायद एउटा इन्जिनियर, एउटा सङ्गीत प्रेमी वा एउटा विद्रोही युवा। तर त्यो तस्बिर खिच्ने र देख्ने कसैले पनि कल्पना गरेका थिएनन् कि 18 वर्षपछिको भविष्यमा यही युवा देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीका रूपमा उभिनेछ। प्रधानमन्त्री बालेन शाह अहिले 36 वर्ष पुरा भएर 37औं वर्षमा प्रवेश गरेका छन्। यस सुखद अवसरमा उनकी दिदी सुजता शाहले सार्वजनिक गरेका केही बाल्यकालका र विशेष गरी 18 वर्षको पुरानो उमेरका तस्बिरहरूले चर्चा पाएका छन्। यी तस्बिरहरू केवल एउटा व्यक्तिको विगत मात्रै होइन, बरु एउटा सपनाको विकास क्रम जस्ता लाग्छन्। 18 वर्षको त्यो हुलिया जसमा युवा सुलभ चञ्चलता र केही गर्ने दृढताको सम्मिश्रण देखिन्छ, आज देशको पावर हाउसमा रूपान्तरण भएको छ। दुर्लभ मानिएका तस्बिरहरूमा बालेनको बाल्यकालदेखि किशोर अवस्थासम्मको यात्रा छ। एउटा सामान्य परिवारको बालक कसरी जनमतको लहरमा सवार भएर देशको सर्वोच्च पदमा पुग्न सफल भयो भन्ने कौतूहलता आजको पुस्ताका लागि अध्ययनको विषय समेत बनेको छ। बालेनको बाल्यकालबारे चासो बढ्नुको मुख्य कारण उनको फिनिक्स जस्तो उदय हो, जसले गर्दा यतिखेर देश विदेशमा समेत उनको चर्चा परिचर्चा हुने गरेको छ। आज विश्वमा उनलाई नचिन्ने भन्ने कोही छैनन्, किनकि उनी हिजो मेयर हुँदादेखि नै विश्व प्रख्यात रूपमा देखिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताको रकम फिर्ता गर्न सरकारले चक्रिय कोष स्थापना गर्ने भएको छ। समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 राजपत्रमा प्रकाशन भएसँगै कोष स्थापना गर्न सरकारलाई बाटो खुलेको हो। 11 चैत्र 2082मा मन्त्रीपरिषदको बैठकबाट स्वीकृति 100 कार्यसूचीहरूको बुँदा नम्बर 79मा भएको व्यवस्था कार्यान्वयन गरी समस्याग्रस्त सहकारी संस्थाका सदस्यलाई तत्काल बचत रकम उपलब्ध गराउन सरकारले उक्त कार्यविधि बनाएको हो। चक्रिय कोष सञ्चालन तथा व्यवस्थापन समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत रहने भएको छ। आर्थिक वर्ष 2082-83 को सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 23 र सोही वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 61मा पनि समस्याग्रस्त सहकारी संस्थामा रहेका 5 लाख रुपियाँसम्मको बचत चक्रिय कोष बनाएर सरकारले बचतकर्तालाई फिर्ता गरिदिने र सो रकम सहकारी संस्था सङ्घ संस्थाको बचत, ऋण, स्थिर सम्पत्ति र सञ्चालक समितिहरूको जायज जथा मार्फत शोध भर्ना गर्ने उल्लेख थियो। त्यस्तै 11 माघ 2082मा सर्वोच्च अदालतबाट जारी भएको आदेशले पनि सहकारीमा साना बचतकर्ताको रकम 5 लाखभन्दा कम राज्यले फिर्ता गर्नुपर्ने फैसला गरेको थियो। उल्लेखित तथ्यका आधारमा सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ताका लागि चक्रिय कोष स्थापना गर्ने निर्णय गरेको हो। कोष कति रकमको हुने भन्ने कार्यविधिमा खुलाइएको छैन, तर चालु आर्थिक वर्षको बजेटमा चालु खर्च शीर्षक अन्तर्गत सहकारीका बचतकर्ताको रकम फिर्ताका लागि 25 करोड रुपियाँ विनियोजन गरेको छ। सुरुमा चक्रिय कोषमा सरकारका तर्फबाट त्यही 25 करोड रुपियाँ जम्मा गर्ने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। त्यसपछि फिर्ता गर्नुपर्ने रकम कति हुन्छ त्यसका आधारमा आगामी आर्थिक वर्षको बजेटमा रकम विनियोजन गर्ने स्रोतले जनाएको छ। चक्रिय कोषमा सरकारबाट प्राप्त रकमसँगै सहकारी संस्थाको सम्पत्ति, बचत, कर्जा वा सेयर रकम अपचलन वा हिनाबिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमिति र त्यस्तो कार्य गर्ने अख्तियार प्राप्त व्यक्ति तथा जिम्मेवार व्यक्तिको सम्पत्ति लिलाम बिक्री तथा उनीहरूबाट असुल भएको रकम पनि कोषमा जम्मा हुनेछ। सम्बन्धित सहकारी संस्थाबाट शोध भर्ना फिर्ता रकम र अन्य स्रोतबाट प्राप्त रकम पनि कोषमा जम्मा हुने कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा जम्मा भएको रकम समस्याग्रस्त सहकारी संस्थापन समितिले वाणिज्य ब्याङ्कमा छुट्टै खाता खोली जम्मा गर्नुपर्नेछ र त्यसको छुट्टा छुट्टै अभिलेख राख्नुपर्नेछ। कार्यविधिमा बताइए अनुसार सहकारीको सम्पत्ति बिक्रीबाट बचतकर्ताको रकम फिर्ता गर्न नपुग हुने भएमा सञ्चालकका परिवारको कुनै पनि सदस्यले अंश बन्डा गरी वा सम्बन्ध विच्छेद गरी अन्य कुनै कारणबाट सम्पत्ति हस्तान्तरण वा कम्पनीमा लगानी गरे समितिको त्यस्तो सम्पत्ति रोक्का लिलाम बिक्री गर्न सक्ने कार्यविधि समेत बनाउन सरकारले थालेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। के राज्यको सुरक्षा घेराभित्र नागरिक सुरक्षित छैन? यो प्रश्न अहिले नागरिक स्तरबाट उठ्न थालेको छ। सुरक्षाको कडा पहरा र 24 घण्टा प्रहरीको निगरानी, तर त्यही पहराभित्र 23 वर्षीय श्रीकृष्ण विकको प्राण पखेरु उड्यो। जबरजस्ती करणीको आरोपमा अनुसन्धान भइरहेका ती युवकको मृत्युले अहिले सिन्धुली तातिएको छ। प्रहरीले सर्टको पासोल भनेर प्रारम्भिक विवरण दिए पनि परिवारले यसलाई पत्याउन सकिरहेको छैन। कानुनको रक्षा गर्ने ठाउँ जहाँ मान्छेले न्यायको आशा गर्छ, तर सिन्धुलीमा एउटा यस्तो घटना घट्यो जसले प्रहरी प्रशासनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। प्रहरीकै नियन्त्रणमा रहेका श्रीकृष्ण विकको मृत्यु कसरी भयो? यो आत्महत्या हो कि नियति वा यसभित्र लुकेको छ कुनै भयावह सत्य? यस्ता प्रश्नहरू अहिले उठिरहेका छन्। वैशाख 3 गते ललितपुरको सातदोबाटोबाट प्रहरीले श्रीकृष्ण विकलाई नियन्त्रणमा लिन्छ। आरोप थियो 16 वर्षीय किशोरीसँगको जबरजस्ती करणी, तर परिवारका अनुसार यो कुनै अपराध नभई एउटा प्रेम विवाह थियो जसलाई सामाजिक र कानुनी जटिलताको रङ्ग दियो। अत ललितपुरबाट सिन्धुली लगिएका श्रीकृष्णको अनुसन्धान चल्दै थियो, तर वैशाख 7 गतेको साँझ एउटा यस्तो खबर आयो जसले सिन्धुलीलाई स्तब्ध बनायो। श्रीकृष्णले हिरासतको शौचालयमा आफ्नै सर्ट प्रयोग गरेर पासो लगाए। घाइते अवस्थामा अस्पताल पुर्याउँदा चिकित्सकले उनलाई मृत घोषित गरे। तर यहाँ एउटा गम्भीर प्रश्न उब्जिन्छ, के हिरासतभित्र रहेका थुनुवाको गतिविधिमा प्रहरीको नजर पुग्दैन? के सुरक्षा यति फितलो हुन्छ कि एउटा थुनुवाले आफै लगाएको सर्ट फुकालेर पासो लगाउन्जेल कसैले पत्तो पाउँदैन? प्रहरीको दावी छ श्रीकृष्णले आत्महत्या नै गरेका हुन्, तर परिवार यो कुरा मान्न तयार छैन। गल्ती गरेको भए कानुनले सजाय दिनुपर्ने, तर ज्यानै गुमाउनु पर्ने अवस्था कसरी आयो? प्रश्न भने गहिरो छ। परिवारले प्रहरीले दिएको आत्महत्या थ्योरीलाई अस्वीकार गरेका छन्। उनीहरूको आरोप छ श्रीकृष्णलाई जबरजस्ती आरोप स्वीकार गर्न दबाब दियो र घटनापछि तत्काल जानकारी समेत दिएन। अझ प्रहरीले घटनास्थलको फोटो र भिडियो परिवारलाई देखाएको छैन। यसले पनि प्रहरीप्रति नै शङ्काको घेरा अझै फराकिलो बनाएको छ। प्रहरीले नै श्रीकृष्णलाई कुटी कुटी मारेको परिवारको आरोप छ। त्यसपछि घटनाले राजनीतिक मोड लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू न्यायको माग गर्दै धरनामा उत्रिएका छन्। उनीहरूले खुरकोटका इन्सपेक्टर र ड्युटी कमान्डरलाई तत्काल निलम्बन गर्न माग गरेका छन्। चौतर्फी दबावपछि अहिले 3 तहबाट छानबिन सुरु भएको छ। डीएसपी दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय समिति, जिल्ला प्रशासनको समिति र राष्ट्रिय दलित आयोगको टोली यति बेला सिन्धुली पुगेको छ। प्रहरीको छानबिन समितिले 7 दिनको म्याद पाएको छ। प्रहरीको छानबिन समिति शनिबार घटनास्थल पुगेर अनुसन्धान थालिसकेको छ। कुनै पनि थुनाको सुरक्षाको पूर्ण जिम्मेवारी राज्यको हो। श्रीकृष्ण दोषी थिए वा निर्दोष त्यो अदालतले फैसला गर्ने विषय थियो, तर प्रहरीको कस्टडीमा रहेको व्यक्तिको मृत्युले हाम्रो सुरक्षा प्रणाली र हिरासतको मानव अधिकारमाथि गम्भीर दाग लगाइदिएको छ। के छानबिन समितिले सत्य ओकल्ने साहस गर्ला? के एउटी आमाले आफ्नो छोराको मृत्युको वास्तविक कारण थाहा पाउलिन्? सिन्धुलीको यो घटना केवल एउटा मृत्यु होइन, यो हाम्रो न्याय प्रणालीको अग्नि परीक्षा समेत हो। यसलाई भने बालेन सरकारले कसरी छानबिन गराउन लगाउँछ, यो भने चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह लुम्बिनी आउने भएका छन्। प्रधानमन्त्री बालेन शाह शुक्रबार लुम्बिनी आउने भएका छन्। यही वैशाख 18 गते 2570 बुद्ध जयन्ती समारोहमा सहभागी हुन प्रधानमन्त्री बालेन शाह लुम्बिनी आउने भएका हुन्। लुम्बिनी विकास कोषका अनुसार प्रधानमन्त्री शाह बुद्ध जयन्तीमा आउँदा भाषण गर्ने कार्यक्रम भने राखिएको छैन। विगतका वर्षमा राष्ट्र प्रमुख, सरकार प्रमुख बुद्ध जयन्तीमा सहभागी हुन आउने र कार्यक्रमलाई सम्बोधन गर्ने परम्परा रहेको थियो। लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतले प्रधानमन्त्रीको सम्बोधन सेड्युलमा नराखिएको बताए। अहिलेसम्म प्रधानमन्त्री र विभागीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लुम्बिनी आउने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीजीले पूजा गर्ने तर भाषण नगर्ने भन्ने छ। बिहान 5 बजे कार्यक्रम सुरु हुने र 6 बजे सकिनेछ। प्रधानमन्त्री लुम्बिनी विकास कोषको संरक्षक रहने विधानमा व्यवस्था छ। मायादेवी मन्दिर परिषदमा हुने कार्यक्रम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोषका अध्यक्ष खड्कराज पौडेल, गणेश रूपन्देही क्षेत्र नम्बर 5 का सांसद तौफिक अहमद खान पनि सहभागी हुने बताइएको छ। तर बालेन शाहले सम्बोधन नगर्ने भन्ने जुन चर्चा छ त्यसले भने उनलाई आलोचनाको शिकार बनाएको छ। किन उनले सम्बोधन गर्न सक्दैनन् र किन चाहँदैनन् भन्ने यो प्रश्न पनि व्यापक रूपमा उठेको विषय छ। तर उनले अहिलेसम्म कुनै पनि ठाउँमा सम्बोधन गरेको अवस्था भने छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने गरी काङ्ग्रेस र नेकपा एमाले त्यसैगरी नेकपा बीच संवाद सुरु भएको छ। प्राप्त समाचार अनुसार प्रतिपक्षमा रहेका काङ्ग्रेस, एमाले र नेकपाले संविधान संशोधन, कानुन निर्माण, संघीयता कार्यान्वयन जस्ता मुद्दामा साझा धारणा बनाउन संवाद सुरु गरेका छन्। प्रतिनिधि सभामा काङ्ग्रेस 37, नेकपा एमाले 25 र नेकपाको 27 गरी 80 सिट छ। तीन दल मिल्दा सरकारलाई बलियो खबरदारी गर्न सक्ने उनीहरूको आकलन छ। त्यसैले संसदमा उठाउनु पर्ने साझा विषयमा उनीहरूले संवाद थालेका छन्। संसदमा प्रतिनिधित्व गर्ने श्रम संस्कृति पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 5, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 ले आफ्नो तरिकाले मुद्दा उठाउँदै आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकारको संविधान संशोधन प्रक्रिया र विधेयकहरू अगाडि बढिरहेकै बेला विपक्षीहरू मिल्न सक्ने विषयमा साझा धारणा बनाउन छलफलमा जुटेका छन्। संसदमा राजसभा करिब 2/3 नजिक रहेकोले विपक्षीहरू संवैधानिक र कानुनी मुद्दामा मिल्न सक्ने विषयमा छलफल गरिराखेका छन्। राजसभाको बलियो सरकार स्वेच्छाचारी हुन सक्ने भन्दै विपक्षीहरूबीच कानुनी शासनको पक्षमा साझा धारणा बन्न सक्ने विपक्षी दलका नेताहरूको भनाइ छ। सरकारले एकल बहुमतको बलमा आवाज दबाउने चेष्टा गरी विपक्षीले एक स्वरमा प्रतिवाद गर्ने नेताहरूले तयारी थालेका छन्। विपक्षी दलहरूबीच मिल्न सक्ने राष्ट्रिय मुद्दाहरूमा काङ्ग्रेस सभापति गगन थापा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार कुराकानी भएको थियो। दाहाल निवास हात्तीवनमा भएको भेटमा विपक्षीले संयुक्त रूपमा संसदमा खेल्न सक्ने भूमिकाबारे छलफल भएको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पत्थरीको अपरेसन गरी आराम गरिरहेको बेला दाहाल 4 वैशाखमा शिक्षण अस्पताल महाराजगञ्जमा भेट्न पुगेका थिए। भेटवार्तामा ओली र दाहालबीच सम्भावित सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिव पद्म अर्याल र नेकपाका नेताहरू वर्षमान पुन, देव गुरुङ र शक्ति बस्नेत लगायतका नेताहरूबीच पनि सहकार्यबारे अनौपचारिक संवाद भएको थियो। 21 फागुनको निर्वाचनले कमजोर बनाइदिएपछि संसदमा प्रभावकारी प्रतिपक्षका रूपमा उभिन तीन दलले राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने कोसिस गरिराखेका छन्। काङ्ग्रेस महामन्त्री गुरु घिमिरेले राष्ट्रिय मुद्दामा विपक्षी दलहरूबीच साझा धारणा हुनु राम्रो भएको बताए। संविधान र लोकतन्त्रको रक्षा लगायत राष्ट्रिय मुद्दामा विपक्षीहरूबीच साझा धारणा बन्नु अति आवश्यक रहेको उनको भनाइ छ। सरकारका राम्रा कामलाई समर्थन गर्ने र गलत काममा खबरदारी गर्न तीन दल एकै ठाउँ हुन थालेको सन्देश दिएका छन्, जसले गर्दा यतिखेर तीन दलले अब एउटै मोर्चा बनाएर जानुपर्ने देखिएको छ। फागुन 21 गतिको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जुन म्यान्डेट दियो त्यसले भने पुराना दलहरूलाई निकै ठुलो धक्का लागेको छ र अब प्रतिपक्षमा निकै कमजोर मनस्थितिमा पुगेका, कमजोर सङ्ख्यासहित कमजोर सिटसहित प्रतिपक्षमा पुगेकाहरू अब एक हुनुको विकल्प नभएको र एक नभई अब एकल सरकारले पेलेर जान सक्ने भन्दै आफ्नो मनमर्जी गर्न सक्ने भन्दै उनीहरू अब यतिखेर एक नै हुनुपर्ने अवस्थामा आइरहेका छन्। प्रतिपक्षमा जोडतोडले आवाज उठाउने कार्यक्रम समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न नसक्दा लोकतान्त्रिक पार्टी भनेर चिनिएको काङ्ग्रेसमाथि प्रश्नका चाङहरू उठ्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको दल नेपाली काङ्ग्रेसले आज सोमबार संसदीय दलको नेता चयन गर्ने बताएको छ। पार्टीले दलको नेता चयन गर्नका लागि बोलाएको निर्वाचन समिति संयोजक तथा सहमहामन्त्री प्रकाश स्नेह रसाइलीले दलको नेता चयन हुने जानकारी दिएका छन्। यसका लागि सोमबार बिहान 11 बजे केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाइएको बताइएको छ। सहमहामन्त्री रसाइलीले आज बिहान 11 बजे पार्टी कार्यालय सानेपामा बस्ने कार्य सम्पादन बैठकमा सभापति गगन थापाले सर्वसहमतिका लागि दलको नेतामा घोषणा गर्ने बताएका छन्। थापाले बैठकमा दलको नेतामा सर्वसम्मत नाम अनुमोदन गराए प्रस्ताव दिउँसो 1 बजे सिंहदरबारमा संसदीय दलको बैठक बस्नेछ। उक्त बैठकले कार्य सम्पादन समिति बैठकको निर्णय अनुमोदन गर्दै सर्वसम्मत रूपमा दलको नेता चयन गर्ने रसाइलीले बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक आज 11 बजे बस्छ। बैठकमा सभापतिले संसदीय दलको नेता घोषणा गर्नुहुन्छ। 1 बजे सांसदहरूसँग दलको कार्यालयमा बैठक राखेर नेता चयनले पूर्णता पाउनेछ। एक महिना भन्दा बढी समयदेखि काङ्ग्रेस संसदीय दलको नेता चयन हुन सकेको छैन। पार्टी उपसभापति विश्वप्रकाश शर्माले चैत्रमा पोखरा पुगेर बोल्दै नयाँ वर्षमा दलको नेता चयन हुने बताएका थिए। सोही अनुरूप वैशाख 4 मा नेता चयन गर्ने भनिएको थियो, तर उक्त मितिलाई सारेर वैशाख 8 हुँदै 11 गते पुर्याइएको छ। 11 आज वैशाख 11 पुर्याइएको थियो। 11 वैशाखमा पनि दलको नेता चयन हुन सकेन। सो कार्यतालिका स्थगन गर्दै सहमतिमा दलको नेता चयन गर्ने काङ्ग्रेसले बताएको थियो। वैशाख 11 मा बसेको कार्य समाधान समिति बैठकले सहमतिमा नेता चयन गर्न उपसभापति विश्वप्रकाश शर्मा सहित 7 जनालाई जिम्मेवारी दिएको थियो। सोही अनुसार आज सोमबार दलको नेता चयन हुने बताइएको छ। यति ठूलो लोकतान्त्रिक पार्टीले दलको नेता चयन गर्न नसक्दा लोकतान्त्रिक पार्टी भनेर चिनिएको काङ्ग्रेसमाथि प्रश्नका चाङ उठेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।